बिहे गर्छु भनेर।
कहाँ जुन भयो त्यो टिपेर हुन्छ, छान्नु पऱ्यो नि त आफूले पनि।
होइन त्यो पनि हो फेरि।
अनि उता अमेरिकातिरको
अमेरिकाको चाहिँ अमेरिका बङ्गाली बिहा त म गर्दिनँ है फेरि, नगर्ने त्यस्तो त नगर्ने म।
किन?
अमेरिकातिर फङ्गेतिर बसेको चाहिँ एकदम बाठी हुन्छ।
गर्नु पऱ्यो नि अब।
बिहेमा चाहिँ विद्या दिदीलाई बोलाउने कि नबोलाउने? ल, तपाईँलाई शुभकामना, आगामी भविष्य एकदम फलोस् फुलोस्, काका भतिजको सँगै बिहे खान पाइयोस् छिटै नै है दाइ।
एकदम राम्रो। पहिला त कता खोज्थ्यो
हुन्छ,
प्रकाश दाईलाई एकदम
त्यति मात्रै हो, यो केराको उयो भने यति मात्रै हो।
यो बारी बनाएको जति मात्रै हो।
भनेपछि यही खनिमको
त्योदेखि यति यति हो हो।
यति
त्यसैले मलाई मेरो मन कस्तो होला तपाईँहरू पनि सोच्नु त।
प्रकाश तामाङको घर र म जुन हिँडिरहेको छु योभन्दा तल यहाँ तलतिरसम्म बारी रहेछ, अरूको बारी, अमेरिका राईको बारी कमाएर बस्नु हुँदो रहेछ। जुन यति यो जुन पछाडिको घर देखिराख्नु भएको छ यो घर अरूको बारीमा यसरी बनाएर छाप्रा हालेर बस्नुभएको रहेछ। र झ्याउ पोखरी चाहिँ
बाँकी चाहिँ हामी चाहिँ नि नागै मर्नु के कुरा गरेको होला।
यसो पनि छ, आमा बाउले हेरेको बुहारी मन नपर्ला।
भोलि भेटौँ न, भोलि बिहान। अब आज यतै बस्ने, घरमा आमा बाउसँग बस्ने, भोलि बिहान आउँछ।
अब चाहिँ रक्सी खाने नि,
अनि यो हप्ता चाहिँ खै मलाई दिँदैन त। अनि
हामीले सुनिरहेको छौँ।
ल बुबा आमा बाई बाई,
ल एकदमै बहादुर दुःख भयो आज।
छुटौँ ल दाइ।
हस्,
ए साँच्ची तपाईँहरूलाई कसले जग्गा दिने भएको छ अरे?
जग्गा
आइसा गरे नि बच्चाले मान्छे
कहाँ दिने हुनुभएछ?
यो
कति रोपनी जति छ? गरी खान पुग्ने छ कि घर बन्ने मात्रै?
पानी जति छ कि
सबै दिने अरे?
खै सबै भन्दै भने
एकदम सबै। ल खुसीको कुरा। ल साथीहरू, जाँदा जाँदै खुसीको कुरा, उहाँ प्रकाश दाईलाई चाहिँ के नाम गरेको मान्छेले अरे?
कृष्ण राई।
कृष्ण राई नाम गरेको जुन अब दाई हुनुहुन्छ होला सम्भवतः, उहाँ दाईले चाहिँ उहाँको परिवारले चाहिँ प्रकाश दाईले यदि गरी खान चाहनुहुन्छ भनेर उहाँलाई चाहिँ जग्गा दिन खोज्नुभएको रहेछ। के छ त तपाईँको विचार, उहाँ कृष्ण राईलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, अब यत्रो समस्या देखेर सहयोग गरेकोमा त्यही भन्न चाहन्छु।
हजुर, तपाईँको यो समस्या, तपाईँको परिवारको अवस्था देखेर
अनि धेरै धेरै धन्यवाद।
6 रोपनी भनेपछि धेरै हुन्छ होला हौ
होइन त्यो अड्कल छैन होइन, अहिले फिक्स भएको छ।
होइन? अब उहाँको कति छ के छ, अझै मनसाय के हुन्छ होइन? अनि अघि मासतिर त्यो एउटा घर रहेछ झिङ्गटी लाएको कि के लाएको, त्यो घर मैले पत्ता लगाइसकेँ बाटोमा आउँदैखेरि। कि कसो हो दाइ?
त्यही घरको मान्छेले चाहिँ हो त्यो यो दिएको अहिले।
हो त्यही
हजुर,
बारी त्यही घरको मान्छेको
घरको?
मनसिंह राईको छोरा कृष्ण राईले चाहिँ दिएको रहेछ।
त्यही घरकोले त हो त यो दिएको।
ए अँ, मैले अघि बाटोमा आउँदा देखेँ नि।
हजुर त्यही हो।
त्यो घर दिएको थियो, तर नबस्ने तल बारीमा बस्ने भनेर त्यो घर छोडिदिएर तलको रोजाएर
कुन त्यो भत्केको चाहिँ कि नभत्केको चाहिँ?
खोइ त्यो त सोधेन, घर भन्यो तर त्यो छोडिदिएको बारी छ घर मात्रै छ।
दुइटै घर उहाँकै हो? त्यो जुन एउटा भत्किएको छ दुइटै घर हो? हजुर चाहिँ प्रकाशको के पर्नुहुन्छ?
अनि म बाइक लगेर जानु
ठुलो मम्मी। अनि खसेको भनेको चाहिँ को? अस्ति धुरु धुरु रुइयो त हामी त,
माइली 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 थियो नि, तिनजना थियो कि।
माइली
त्यही त रुइयो त हामी बुबा, मऱ्यो भनिदियो के को आमा, आफूले जन्म दिने आमा भेट्न नपाउँदै बिचरा भनेर धुरु धुरु रुइयो, भरे होइन रहेछ।
हजुर हजुर, त्यही उयोकोलाई त यहाँ आएर पनि मलाई पनि चित्तभरि बाङ्गै भयो नि, तर यहाँ आमा बाबु भेटेपछि उसको पनि अलिकति
तपाईँ नि रुनु भएछ, तपाईँको भिडियो जो जसले हेऱ्यो उनीहरू नि रोएछन्।
मलाई पनि नराम्रो लाग्यो नि बाबा म नै। अनि तर अहिले एकदम सन्तोकमा छु।
खुसी हुनुहुन्छ।
हजुरहरूले यसरी ल्याइदिएपछि मलाई एकदम।
लिएर आउनु त्यतातिर आउँछ भने यता हो।
ल ठिक छ। ह्यान्डसम भतिज के छ?
हेलो सर,
ह्यान्डसम भतिजको नाम चाहिँ के हो ल भनिदिनुहोस्।
सुदीप तामाङ।
सुदीप तामाङ। कपाल यसो फर्काम न यार, निधार छोपिएछ, टिका कहाँ लाउने? बिहे गर्दा त टिका लगाइदिन्छन् होला नि।
अनि टोपी लाउनु पर्छ नि त यस्तो फर्काएर।
हो, साह्रै ह्यान्डसम यार तपाईँ।
त्यतिखेर यसको त सबै मोडेर ल त ढाका टुप्पी।
तर अनुहार त काकाकै जस्तो जस्तै छ है। त्यो सँगै यहाँ उभिनु त कस्तो देखिनु हुँदो रहेछ काका भतिज।
हामीलाई
ल उभिनु न यार, अन्त ठ्याक्कै ल अँगालो हालेर ल त ढ्याक्कै
कस्तो देखिँदो रहेछ? काका भतिज
मिल्छ होइन अनुहार? हेर्नु न हौ दाइ, मिल्छ अनुहार?
सुहाउँछ।
काले काले म दिलवाले भन्न।
अनि बिहे गर्दा चाहिँ एउटै लगनमा गर्ने कि अलग अलग हौ दाइ?
पायो भने एकै तालमा ज्यामै बनाउने।
बाउ छोराको एउटै लगनमा हुँदैन नि त।
अनि उहाँकोमा जन्ती तपाईँ जाने कि तपाईँकोमा? यो अफ गर्नु न
पहिला यता आउने अनि पछि उता जाने।
हो र?
ए भजन कीर्तन नलगा न हौ।
ए अनि के छ त खबर?
बहिनी त्यो भाइ त्यो बन्द
हेरिसक्नु भएको छ कि छैन त
हेरिसकेँ।
तपाईँले चाहिँ?
उसको पहिला हुने भयो नि त्यसो भए त।
के
ला
पालो त दिन्छु नि त।
चटारो पो पर्ने भयो त।
होइन होइन, म पहिला पालो दिइहाल्छु काका बाउलाई, ज्येष्ठ नागरिकलाई
हुँदैन पहिल्यै गर्ने।
दिनु पर्यो नि त।
अनि तपाईँसँग त धेरैले म बिहे गर्छु भनेर धेरै कमेन्ट पनि गरिरहेछन् होइन?
हो र?
त्यो त पागल कुरा हो।
मैले भेटेँ भने चाहिँ ल म चाहिँ भोलि भेटाउन लान्छु है, साँच्ची हो। मैले त कमेन्ट भेटेको छैन।
होइन, यस्तो मान्छे, यस्तो बुझ्ने मान्छेसँग बिहे गर्न पाए त भनेर धेरैले भनिरहेछन्।
अब चाहिँ भनेको नि कमेन्टमा पनि अहिले त लेखेको नि, कमेन्ट पहिला थियो
पहिला थिएन, अब चाहिँ भने। पहिला त तपाईँलाई कस्तो, तपाईँ आफै हराउनु भएको थियो,
अनि अहिले भन्छ भने आओस् न म गइहाल्छु होइन।
अब बल्ल त भेटिनु भयो।
कहाँ जुन भयो त्यो टिपेर हुन्छ, छान्नु पऱ्यो नि त आफूले पनि।
होइन त्यो पनि हो फेरि।
अनि उता अमेरिकातिरको
अमेरिकाको चाहिँ अमेरिका बङ्गाली बिहा त म गर्दिनँ है फेरि, मलाई त्यो
बङ्गाली होइन, नेपालबाटै अमेरिकातिर गएर बसेकोहरू
अन्त नगर्ने, त्यस्तो त नगर्ने म।
किन?
अमेरिकातिर फङ्गेतिर बसेको चाहिँ एकदम बाठी हुन्छ।
होला
ए अनि बाठीसँग नगर्ने, लाठीसँग गर्ने?
बाठीसँग बरु कुरै नगरोस्,
बोल्दै नबोल्दै ल्याइदिनु पर्ने रहेछ दाइले।
कुरै नगरोस् के बरु।
होइन, अरे ढाड भएको होइन, बुढी रोज्नु अरे गाँड भएको,
ल
हो त नि,
कसैले आँखा पनि लाउँदैन अरे, कसैले लाँदैन पनि अरे।
गाँडो भइसकेपछि कसैले आँखा लाउँदैन।
ल, अब अमेरिकातिरकोले चाहिँ फोन नगर्नु होला प्रकाश दाईको लागि
होइन
कि गर्दा पनि हुन्छ
इच्छुक हुनेले भन्नु न भइहाल्यो त।
होइन? यति ज्ञानी मान्छे, यति भनौँ न एकदमै कति इमान्दार हुँदो रहेछ भनेर धेरै इमान्दारिताको चाहिँ तारिफ छ नि त धेरै। त्यो भएर मैले बिहे गर्न पाएँ त भनेर धेरैले भनेका छन्। हामीलाई केही फोन पनि आएको छ।
लाउँदैन।
होइन, कहाँ अनि गर्ने मान्छेलाई चाहिँ फोन आएको छैन कहाँ।
अनि उहाँको नम्बर आउट गरेकै छैन त, नम्बर आउट गरिदिउँ।
यसो होला सर, तपाईँ गर्ने भनेको होला कि
लु गरौँ, लु गर्नुपर्छ।
ल नम्बर आउट अब अलि पछि यो लेठा मेटाइसकेपछि नागरिकता यताउता सब गरेपछि नम्बर आउट गर्नुपर्छ।
यो लेठा त मेटाउनु पर्यो
ल
होइन, अहिले नै अगाडि बढाउनु पर्छ नि कुरो त।
फोन कसले उठाउने फेरि
कहाँ
ल आउँछ है यस्तो इमान्दार, यस्तो इमान्दार।
होइन?
फोन त अब जसलाई गर्छ त्यसैले उठाउने होइन, जसको फोनमा
जसलाई जसको फोनमा आउँछ त्यसैले उठाउने,
अर्काको बुढीहरूले गर्यो भने
अनि गरेपछि उठाउनु त पर्यो नि त। अनि
गरेपछि त अनि को हो त भन्नु पऱ्यो नि होइन।
तपाईँको उहाँ चाहिँ छन् कि छैन नढाँटी भन्नु त बरु
कसम छैन,
कोही केटीहरू छैन?
केटीहरू त सर जो पाए त्यही गरेर कहाँ हुन्छ, कसम छैन।
छन चाहिँ छ तपाईँको, त्यही भएर पो नरहिकन आउनुभएको रहेछ दाइ उहाँदेखि लुई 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 हातमा मेसिन बोकेर।
होइन भए पनि उहाँको त नल्याउने, हामी त जन्ती पनि नजाने त्यत्रो टाढा।
जति जाँदा जाँदै बाटोमा चाहिँ सकिन्छ होला, कहाँ हराउँछ कहाँ हराउँछ, टाढो छ नि।
त्यति टाढा छ गोर्खादेखि कति टाढा सदरमुकामदेखि?
गोर्खादेखि त अनि गाडीमै दिनभरि लाग्छ, त्यहाँदेखि 2 दिन त मजाले हिँड्नुपर्छ।
2 दिन पैदल हिँडेर अनि हिजो कसरी आइपुग्नु भयो त फेरि एकै दिनमा काठमाडौँ?
अनि 2 दिन लागेको नि त मलाई।
अस्तिको दिन हिँड्नुभयो, हिजो आउनुभयो, हिजो पुग्नुभयो काठमाडौँ
अहिले पो सजिलो नि, अहिले पो अनि यताउता गरेर उहाँहरूले नै बाइकमा यहाँ अहिले चाक पनि बजेर दुखिरहेको छ।
बाइकमा।
कहाँ छ पुग्छ बाइक?
गान्द्रुङ र गुन्द्रुङ बाटो राम्रो छैन, कुदा कुदा जग्गा चाहिँ
ए बिस्तारै कुदा भन्नु नि,
अब अहिले भरे बाउले
त्यहाँ एउटा भत्किएको छ भने त्यहाँबाट उता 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 पास गरेर
मेरो काट्नै मान्दैन
एउटा गाडी त्यहीँ ओर्लेर अर्को गाडीमा।
अर्को अर्को बाइक गाडी पाउनु त धेरै टाढो नि।
भोलि तिमीले जानुपर्छ मसँग बाइकमा।
लु अब जग्गा पनि पाउने हुनुभएछ, खुसी लाग्यो।
पारिदिइहाल्छु।
सबैलाई शुभकामना।
खुसी लाग्यो अलि छिटो पो गरिदिनु।
जेठी कान्छी मम्मी आफ्नो, ए माइली मम्मी होइन, कान्छी मम्मी, जेठी मम्मी, माइली चाहिँ खस्नु भएछ, जुन झापामा हुँदा खस्नुभयो भन्ने। यतापट्टि दिदीहरू हुनुहुन्छ, बहिनीहरू होला, भतिजीहरू होला, यतापट्टि आफ्नै भाइ अनि यतापट्टि भतिजहरू। र अहिले ल दाइ छुटौँ ल, ल बाई बाई सबैजनालाई, राम्रोसँग बस्नु होला है त। ल ह्यान्डसम भतिजलाई पनि बाई। ल फाइनली साथीहरू म चाहिँ लागेँ, मेरा साथीहरू अगाडि गइसक्नुभयो। हुन त म एक्लै आएको थिएँ, र पनि यहाँ आएपछि भेटिनु भएको थियो। र यहाँ चाहिँ अत्यन्तै यो तल पर्दो रहेछ यो, अनि बुवा आमालाई हिँड्न पनि अप्ठ्यारो, बजार जान पनि टाढा। जुन कृष्ण राई हुनुहुन्छ उहाँले जग्गा दिन्छु भन्नु, माथिको पनि दिन्छु भनेको छ भन्दै हुनुहुन्थ्यो। अब उहाँले चाहिँ माथिको अथवा तलको कसरी मिलाएर अब दिनु होला होइन। दिने भनिसके पछाडि अब अलिकति उत्सुकतामा पनि हुनुहुन्छ धेरैजनाले, चासो कसले होला दिने मान्छे को होला पनि भन्नुभएको छ। तर मैले चाहिँ थाहा पाइसकेँ यो माथिको घर रहेछ उहाँहरूको, अहिले पुरानो भइसकेछ एउटा चाहिँ रहेछ। र यसरी म चाहिँ यहाँबाट हिँड्दै जाँदैछु। बाटो त यहाँ नजिकै छ, अब यो खोल्सी कट्ने बित्तिकै आउँछ। तर अब अनि खुसीको कुरा, नागरिकता बन्ने भयो। जुन भोलि नै नागरिकता चाहिँ पाउने हुनुभएको छ प्रकाश दाइले। अनि त्यस पछाडि काठमाडौँ गएर चट्टसँगले होइन, काठमाडौँ गएर प्रधानमन्त्रीसँग भेटेर चाहिँ गजब बिचरा माया लाग्यो यार मलाई त। कोही पनि आउनु भएन, छिमेकी वरतिर परतिरको हुनुहुन्छ होला, प्रायः आफन्त आउनुभयो। ए बाटो आइपुग्यो, बाटो आइपुग्यो। अगाडि सरहरू नगरपालिकाको गाडीमा आउनुभएको थियो, जानुभयो। अब म पनि जान्छु। अब यहाँ कतातिर हो जग्गा दिने भनेको, यहाँ ढेँडो बाँदर आउन सक्छ, गाह्रो हुन्छ। भरिसके अब माथि नै भयो भने अब माथि पनि दिन्छु जस्तो कुरा गर्नुभएको छ अरे। अब माथि तल कता मिलाएर दिनुहुन्छ होला उहाँले नै। त्यही नै हो खुसीको कुरा, नागरिकता बन्ने भयो प्रकाश दाईको। यही नै भन्दै भिडियो सबैजना सेयर गर्नुहोला। प्रकाश दाई आफ्नो घर आइपुगिसक्नु भएको छ भन्दै म यो भिडियोबाट बिदा माग्छु। नमस्ते।